२०७५ चैत्र १९ गते मंगलबार दिनर रापाकोट मिलिजुली तमु समाज घारीपाटन पोखरा तमु प्येल्हु संघ केन्द्रीय युवा समितिद्वारा यु.के. क्होइबो धिं निबे सामुदायिक भवन निर्माण सहयोगार्थ तयार पार्दिबा म्युजिक भिडियो क्होइबो धिं लल तमु क्होइबो धिं तल तमु भिबा कलाकार जगलाई सम्मान एवं सहयोग हस्तान्तरण कार्यक्रम आयोजक रूपर पर्वत बोक्सिङ देउराली पुरानो नासा जन्मथलो तैरी हाल यु.के. निवासी तमु प्येल्हु संघ यु.के. बा वरिष्ठ सल्लाहकार एवं क्होइबो धिं निर्माण बा संयोजक, क्होइबो धिं कुइर बा सर्जक, कार्यक्रम संयोजक क्याप्टेन डेम बहादुर योज तमु निबे ख्यामी तर्फाइली विविध सांस्कृतिक कार्यक्रम सहित क्रि कार्यक्रम बीच सम्पन्न तलखाइयो।
विशेष गरेर हाम्रो सम्मानित हुने व्यक्तित्वमा चारजनालाई हामीले राखेको थियो। त्यसमा हाम्रो प्रमुख अतिथिमा क्याप्टेन डेम बहादुर योज तमु र उहाँकै धर्मपत्नी श्रीमती चन्द्र योज तमु र हाम्रो यसै समाजको वरिष्ठ सल्लाहकार चन्द्रमान गुरुङज्यू र सक्रिय सदस्य कृष्णबहादुर गुरुङज्यू, यो चारजनालाई हाम्रो सम्मानित गर्ने कार्यक्रम थियो। त्यही अनुसार यो कार्यक्रम सञ्चालन गरेको। यो समग्रमा भन्नुपर्दाखेरि हाम्रो समाजको लागि यो ऐतिहासिक कार्यक्रम भएको मलाई महसुस भइरहेको छ। किन यस्तो सम्मान कार्यक्रमहरू योभन्दा पहिला सायदै एकदम न्यून मात्रै भएको र अहिले एउटा भव्य तरिकाले भएको कारणले गर्दाखेरि नै मलाई एउटा गौरव महसुस भइरहेको।
आजको यो आयोजना कलाकार सम्मान सबभन्दा मेरो उद्देश्य चाहिँ यो क्होइबो धिंको गीतलाई चाहिँ भिजुअलाइज गरिसकेको कारणले कलाकारहरूले अति मेहनतको साथमा यो जुन चाहिँ यो गीतको लागि एक प्रकारले नाच, एक प्रकारले आफ्नो तर्फबाट चाहिँ धेरै कोसिस गरेर चाहिँ अहिले युट्युबमा पनि लगाइसकेको छ र त्यसले गर्दा युथहरू नै हाम्रो भविष्यको कर्णधार हुन् र युथहरूलाई चाहिँ अनि यस्तो प्रोग्राममा सम्मान गर्नुपर्दछ। विशेष सम्मान नै सबभन्दा चाहिँ एउटा अब सानो जे होस्, मुखले होस् अथवा कुनै सामानले होस् अथवा केही होस्, सम्मान भन्ने कुरो के हो भनेदेखिलाई एउटा मनोबल बढाउनु हो। त्यसले गर्दाखेरि तमु प्येल्हु संघ पेता लुतालाई संरक्षण र प्रबन्धन र प्रमोट गर्ने आफूहरू युथहरू लागि परेको कारणले गर्दाखेरि मैले सम्मान गरेको हुँ। र यसो सम्मानको साथसाथैमा श्री मिलिजुली तमु समाज रापाकोटको तर्फबाट पनि मलाई सम्मान गर्ने कार्यक्रम थियो र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। कारण मैले मिलिजुली तमु समाजको जुन चाहिँ भवनको लागि पनि अनि प्लस अहिले फेरि यो भवनको नजिकमा एउटा कार पार्किङको आवश्यकता भएको कारणले गर्दा केही रकम दिनुको लागि मैले सक्षम भएँ र मैले केही आर्थिक रूपले चाहिँ दिएँ पनि।
तमु प्येल्हु संघ केन्द्रीय युवा समितिद्वारा यु.के. क्होइबो धिं निर्माण सामुदायिक भवन निर्माण सहयोगार्थ लागि तयार पार्दिबा म्युजिक भिडियो क्होइबो धिं लल तमु क्होइबो धिं तल तमु भिबा ताना कलाकार जगलाई सम्मान एवं उक्त म्युजिक भिडियो छायाङ्कन लागि व्यवस्थापन लबिबा स्याङ्जरबे रापाकोट नास्थिमे निबे पोखरा स्थित स्याङ्जा रापाकोट मिलिजुली तमु समाज ताना व्यक्तित्व जगलाई समेत सम्मान ललो।
समग्रमा तमु प्येल्हु संघ केन्द्रीय युवा समितिको तर्फबाट आज जुन कलाकारहरूलाई सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ आदरणीय मामा डेम बहादुर योज तमु र उहाँको श्रीमती माइजू प्रति युवा समिति र समग्र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो सम्मान गर्नुको कारण पनि एउटा पाटो छ, जसमा जुन उहाँले नै रचित र उहाँद्वारा नै निर्मित क्होइबो धिं लल तमु, क्होइबो धिं तल तमु गीतमा जुन कलाकार साथीहरू युवा समितिको समग्र सम्पूर्ण कलाकारहरू नै पेलुसङ्घ युवा समितिको थियो र त्यो एउटा जिम्मेवारिता पनि उहाँले हामीलाई सुम्पेको थियो। र समग्र उहाँले हामीलाई सम्मान गर्नुको एउटा मुख्य पाटो के हो भने उहाँले दिएको जिम्मेवारी हामीले फेरि त्यही अनुसारको जिम्मेवारी निभाएको हुनाले उहाँले त्यो देखेको एउटा प्रतिभा र त्यो खुसियालीमा समग्र हामीलाई सम्मान गर्यौँ। र जुन सम्मानले झन् हामीलाई एउटा प्रोत्साहन के थपिरहेको छ भने यस्ता कुराहरूमा दिएका जिम्मेवारीहरूमा अझै हामी अगाडि बढ्नको लागि प्रोत्साहन हामीलाई थपेका छौँ। र समग्र उहाँको परिवार र जुन हिसाबले हामीले सम्मान गरेका थियौँ र त्यो सम्मानले हामीलाई अब आउने अरू कुनै पनि कार्यलाई गर्नको निमित्त हामीलाई प्रोत्साहन थपेको चाहिँ आभास भइरहेको छ हामीलाई।
क्याप्टेन डेम बहादुर योज तमु रसे नेपाल भ्रमणर खबा बहतर चिली क्होइबो धिं निर्माणै लागि बुइ 51,000 रसे बाइक खलक चेलीबेटी इष्टमित्र आश्रय मामली झुकलाई सुदे भेटघाट निबे सम्मान कार्यक्रम थेलो। मृगौला पीडित दिलकुमारी तमु निबे मन्जिल तमुलाई समेत रिबा बुइजगो सुदे सहयोग हस्तान्तरण ललो।
हामीले मृगौला पीडितको एउटा कार्यक्रम राखेका थियौँ। त्यति बेला हाम्रो लेफ्टिनेन्ट कर्ण प्रसादको पनि उहाँको एउटा योगदानको लागि चाहिँ हाम्रो आमा सांस्कृतिक कार्यक्रम राखेको बेला उहाँले हाम्रो समाजलाई, पैँखोला तमु समाजलाई आफ्नो तर्फबाट केही दान प्रदान गर्छु भन्ने उहाँको मनसाय हुँदाहुँदै पनि, उहाँको इच्छुक हुँदाहुँदै पनि उहाँले दिन नपाएको कारणले उहाँले हामीलाई आज यहाँ रापाकोट मिलिजुली तमु समाजमा उहाँले आमन्त्रण गर्नुभएको थियो र आज हामी यहाँ आयौँ।
सांस्कृतिक कार्यक्रमहरू पैँखोला तमु समाज आइले प्रस्तुति, रापाकोट तमु समाज आइले प्रस्तुति लगायत तमु पेलु संघ केन्द्रीय युवा समितिद्वारा सुदे मिलिछ्याब सेउजगो सुदे प्रस्तुत ललो।
खनै हले खनै टिले कोही बुद्धि लल्तो कोही बुद्धि तल्तो
च कार्यक्रम भिया रापाकोट मिलिजुली तमु समाज अध्यक्ष वयोवृद्ध 93 वर्षीय दिलबहादुर लेगे तमे सभाध्यक्ष कार्यक्रम सम्पन्न तब कार्यक्रम भिया प्रमुख अतिथि रूपर तमु पेलु संघ केन्द्रीय समिति प्रथम उपाध्यक्ष आई बहादुर लेगे तमु बुल।
आज यस कार्यक्रममा डेम दाइले बोलाउनु भयो र त्यही सिलसिलामा हामी यहाँ आयौँ होइन। एकदम राम्रो, जे होस् खुसी लाग्यो र सधैँ उहाँले यसरी हाम्रो समाजलाई याद गरी बोलाइराख्नु भएकोमा होइन धेरै धेरै हाम्रो मेरो व्यक्तिगत तर्फ र मेरो पैँखोला तमु समाजको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिलिजुली तमु समाज सचिव क्याप्टेन धन प्रसाद क्रोमसे तमु निबे तमु पेलु संघ केन्द्रीय युवा समिति महासचिव पवित्र पची तमु कार्यक्रम सञ्चालन ललो। चलिछ्याब कार्यक्रम आयोजना लबा भिम्दै च कार्यक्रममा उपस्थित मुबा विभिन्न अतिथि जगो लगायत अन्य व्यक्तित्व जगै शुभकामना मन्तव्य व्यक्त ललो।
एकदमै राम्रो सम्मान गरेर उहाँले एकदम सराहनीय काम गर्नुभएको छ। यसको लागि एउटा नमुना हो। आजसम्म कसैले पनि यस्तो गरेको थिएन। यस्तो व्यक्ति, यस्तो छोरा सबैको जन्मियोस् भन्ने हाम्रो एउटा मनमा ठुलो धारणा हामीले राखेका छौँ।
विभिन्न संघ संस्थाले उपस्थित मुबा तान व्यक्तित्व जगो खबिरी कार्यक्रम सम्पन्न तबा भिम्दै डेम बहादुर योज तमु निबे क्यामेरा तर्फारी तानलाई छली धन्यवाद व्यक्त ललो।
यो कार्यक्रमलाई विशेष गरी मैले निमन्त्रण गरेको जति पनि आफन्तहरू आइदिनु भयो, सबभन्दा ठुलो कुरो थियो। किन आज चाहिँ शनिबार होइन, आज मङ्गलबारको दिन पनि उहाँको अफिसहरू, युथहरूको पनि आफ्नो कार्यक्रमहरू अनि कुनै आफ्नो कामहरू, मुख्य कामलाई पनि छोडेर पनि आइदिनु भयो। जति पनि मैले निमन्त्रणा गरेको थिएँ उहाँले सो स्वीकारेर आइदिएकोमा म धेरै खुसी छु। अनि अर्को जुन चाहिँ यो क्होइबो धिंको लागि पनि यो तमु प्ये ल्हु संघ युथले पनि यति राम्रो प्रदर्शन गर्यो, त्यसको लागि मैले धेरै धेरै बधाई भन्नुपर्छ। अनि उहाँहरू जहिले पनि बधाईको पात्र छ मबाट। र त्यसमा साथ मिलिजुली तमु समाज र पैँखोलाको तर्फ पनि राम्रो एउटा चाहिँ नाचहरू हेर्न मैले पाएँ। त्यसले गर्दा म अति खुसी छु र आजको प्रोग्राम चाहिँ अति सफलता भएको मलाई महसुस भएको छ।
सबै के अरे आफ्नो मान्छेहरू इष्टमित्रहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरा मामाहरू के अरे माइला बाउ, कान्छा बाउहरू सबै आइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरा आमा दिदीहरू सबैजना इष्टमित्रहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
छली तान साथ सहयोग लौहेरे बेली छ्याब वातावरण साथ चु कार्यक्रम सम्पन्न तलो।